म डिजायर फेसनको प्रोप्राइटर किरण चुडाल। जुन अस्ति पुस 26 गते हामीले चाहिँ मेरो डेडीको बर्थडे जन्मदिन थियो, त्यस उपलक्ष्यमा म र मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट मेरो बहिनी ज्वाइँ कपिल बजगाई र समीक्षा चुडालको तर्फबाट 30वटा ज्याकेट विपन्न परिवारलाई दिने जुन कुरा थियो, आज हामी त्यो कार्य गर्न गइरहेछौँ। हामीलाई जहाँ जहाँबाट मेसेज आयो, फोन आयो, हामीले उहाँहरूलाई समेट्न कोसिस गरेका छौँ। सम्भवतः हामी उहाँहरूकै लोकेसनमा गएरै आज सबैलाई वितरण गर्ने, त्यही उहाँहरूलाई ज्याकेट मात्रै नभइकन हामीले मोचा र टोपी पनि व्यवस्था गरेका छौँ, उहाँहरूलाई त्यो पनि वितरण गर्नेछौँ। त्यो चाहिँ हामीले उमेश नेउपाने दाजुले हामीलाई प्रदान गर्नुभएको छ।
दर्शकबिन, हामीले जुन भनेका थियौँ 30 जनालाई ज्याकेट दिने भनेर आदरणीय किरण सर हुनुहुन्छ। आदरणीय किरण सर जसको अङ्कल हुनुहुन्छ जयप्रसाद चुडाल, उहाँको जन्मदिनको उपलक्ष्यमा कपिल बजगाई उहाँको ज्वाइँ हुनुहुन्छ अनि त्यसपछि छोरी हुनुहुन्छ समीक्षा चुडाल, उहाँहरूले गरेर चाहिँ यो ज्याकेटहरू यहाँ हामी देखाउँछौँ। यो ज्याकेट, टोपी अनि सुब्रत कलेक्सनबाट, फेसन कलेक्सनबाट चाहिँ उहाँहरूले पनि चाहिँ 30 जोड भनौँ न मचा पन्जा दिनुहुँदैछ।
नमस्ते, म यहाँ घैलाडुबा हो घर। जयप्रसाद चुडाल चिन्नु भएको छ? म ठ्याक्कै छोरा जयप्रसाद चुडालको। यो चाहिँ हामीले हाम्रो त्यही जयप्रसाद चुडाल डेडीको बर्थडे थियो हामीले अस्ति 26 गते, त्यहीको उपलक्ष्यमा हामीले वितरण गर्ने जुन भनेका थियौँ त्यही दिने कार्यक्रम छ आज, त्यही गर्दैछौँ।
छोरा भन्छ, सधैँ भन्दैन छोरा छोरा।
ल्याइदिनु भयो, लु बस्नु।
यो हजुरलाई यो अब ज्याकेट म लगाइदिन्छु, ठिक हुन्छ हुँदैन, साइज भएन भने अर्को दिन्छु है। यो टोपी भयो, यो लामो मोजा जाडोमा लाउनलाई तातो,
यो चाहिँ उनीको टोपी हो, एकदम तातो हुन्छ।
लगाएर हेर्नु कि भएन भने अर्को सानो साइज पनि छ, ठुलो साइज पनि छ, त्यही अनुसारले दिन्छु। ल लगाएर हेर्नु, अझ सानै चाहिने रहेछ,
हुन्छ यतिको कि अलिक ठुलो?
अलिक सानो चाहिने रहेछ,
यतिकै बाउला ठिकै यसो गऱ्यो भने भइहाल्छ।
अलिक बाउला ठुलो भएन। यही लाउनुहुन्छ कि एक साइज सानो दिउँ?
भयो।
हुन्छ, तातो छ एकदम। ल यो पछि सिजन सके पछाडि यसलाई मैले जसरी निकालेँ त्यसरी फालेर राख्ने काम लाग्छ। ल यो हजुरलाई
अब तातो लुगा आयो होइन?
त भन्छु त।
तातो लुगा आयो। ल ए आचार्यको घर चाहिँ त्यो हो।
यो हो,
लुगा त गुरु चाहिँदैन सर, लुगा त जति छन् यहाँ।
हजुर, हामी
मोचा त हुन्छ हजुर, टोपी र मोचा चाहिँ हुन्छ।
यो टोपी र मोचा राख्नुहोस्। तपाईँलाई ज्याकेट चाहिँदैन?
ज्याकेट थुप्रो छन् मसँग, लाउनु नभएर हेर्नु न, हातले हुँदैन, खुट्टाले टिहान हुँदैन।
छन् तपाईँसँग? ए लाउनु नभएर ल टोपी र मोचा चाहिँ राख्नुहोस् हजुरले है।
हजुर हुन्छ,
ल यो तपाईँहरूलाई मेरो तर्फबाट, यहाँ हेर्नुहोस्, मेरो तर्फबाट यसो खर्च ल है, हस् काम लाग्छ है।
हजुर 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 हजुर, हस् हजुर हस्। के गर्ने यस्तै।
हामीले निरन्तर आज 30 जनालाई ज्याकेट अनि टोपी अनि मोजा दिने एउटा अभियान थालेका थियौँ। यही यात्रामा झापाका विभिन्न गाउँपालिकाहरू जाँदै थियौँ। कन्काई नगरपालिकाका केही ठाउँ बाँडिसकेपछि हामी विभिन्न अन्य ठाउँमा पनि यो दिनभरि बाँड्ने एउटा तयारी गरिरहेका थियौँ।
यो हजुरले लाउनु ल, पालै पालोमा साइज अनुसार हजुरलाई दिन्छु,
यो एकचोटि लाई हेर्नु त तपाईँले, लारे मिलेन भने फेरि हामी उ गरिदिन्छौँ नि।
मिलेन भने अर्को दिन्छु कि। होइन म साइज अनुसार अलग अलगै ल्याइदिएको छु कि, भएन भने दिन्छु, सबै साइज छ मसँग।
मिलेन भने हामी अहिले चेन्ज गरिदिइहाल्छौँ नि।
तर धुनु पर्यो नि, लाउँदै धुँदै गर्नुपर्छ, धोप लाग्नु भएन।
होइन, त्यो माथि हाल्नुपर्छ, भित्र छिराउनु हो। ल ल, च्यान पनि लगाउनु त।
तिम्रो अलिक छिटो लगाऊ, तिमी ढिलो गरिरहेको छौ।
होइन, ठिक छ, बिस्तारै लाउनु न।
दिनुभएको ज्याकेट साह्रै खुसी लाग्यो।
खुसी। तपाईँ के भन्नुहुन्छ?
बाबैलाई भन्नै आएन,
ल ठिक छ। ल
बाबैलाई भन्नै आएन, बाबैलाई खोइ त केही भन्नु भएन।
एकचोटि टोपी लाउनु त हजुरलाई हुन्छ कि हुँदैन? टोपी त हुन्छ होला, मजाले तन्किन्छ। भयो।
यो मोजा लाउनु होला पछि। यो ज्याकेट चाहिँ मैले हजुरलाई पहिला साइज ट्राई गराउँछु ल, कतिको ठिक हुन्छ। भएन भने अर्को साइज पनि मसँग छ।
यो साइज मिलेन भने हामीसँग अर्को साइज पनि छ।
एकचोटि लाउनुहुन्छ, ट्राई गर्नु ल, साइज कत्रो हुन्छ।
रोक्दैन रोक थाम्दैन।
ठिक हो।
चेन लाउनुपर्छ भित्र केही लगाएर, ठिक छ लाउनु त,
ठिकै हो, राम्रै छ।
अनि सजिलो पनि हुनु पऱ्यो नि त लाउने। ठिक छ साइज,
काहीँ खाएन नि, यताउता दुखेन नि?
यता खाँदैन नि काहीँ,
चर्चर नि होइन,
खाँदैन। ठिक छ
हुन्छ, त्यो मोजा पनि लगाइदिइहाल्नु एक जोड चाहिँ, झ्याप्पसँगले तातो बनाइदिनु ल। होइन किरणजी?
यो चाहिँ पछि छ तपाईँको सिजन सके पछाडि यसमै सुई सुई खाँद्ने, गुन्द्रुक खाँदै यस्तो सट्ट गरेर राख्ने, अर्को साल लाउनुलाई काम लाग्छ। अर्को साल काम लाग्छ।
एक जोडी पिन।
होइन, त्यो नसाको तपाईँको त्यो जिउहरू दुख्ने भएकोले गर्दाखेरि।
उहाँ पनि हो,
ल ठिक छ, उहाँलाई पनि हुन्छ।
बाउ छोरै हो क्या। यस्तो पीडित मान्छे हो, एक तपाईँको रोगी, तपाईँको ढाडमा समस्या, कहाँ कहाँ इलाज गर्यो, अहिले बल्ल अलिअलि आराम भएको छ।
हजुर,
हुन त एकदम थिएन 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 केही हिँड्नै नसक्ने, कमाएर खाने खुवाउने बाउलाई उही हो, बाउ छोरा त्यस्तै हो।
किनेर लाउने अवस्था थिएन उहाँको। ए हिँड्नै नसक्नु हुने। ए हजुर, ए उसले नै कमाउने यताउता गर्ने। ल कुर्सीमै बस्नु, कुर्सीमै बस्नु। यो चाहिँ पछि त्यसैमा हाल्नु ल। अब गर्मी सिजन आएपछि यसरी नै घाँतखुत पारेर हाल्नु, केही हुँदैन।
यसरी नै हाल्ने हो, यसरी सट्टा निकाल्ने अनि पछाडि यसरी नै सट्टा यसो गर्ने अनि सुई सुई लाउनु खाँद्ने हाल्ने, अनि राख्नलाई सजिलो हुन्छ क्या पछि बक्सामा राख्न गर्न हजुरहरूलाई।
उठ्नु त, ल उठ्नु त,
उठ, ठाडो ठाडो हो न,
उठ्नु ल उठ्नु, ठुलो भयो भने सानो ल्याइदिन्छु नभए।
पहिला उठ्नु त, उठ्नु त।
सक्नुहुन्छ उठ्न?
उहाँले नै कमाएर खुवाउनु हुँदो रहेछ बुवालाई। अनि के गर्न चाहिँ के गर्नुहुन्छ उहाँ काम?
मजदुरी।
ल ठिक छ, साइज हुन्छ पनि होला यतिको।
ए ल ल, यो उहाँलाई नै लाउनु त, त्यो टोपी लाउनु त। हामीले एकजना टिपाएको थियौँ होइन,
चादर खोल्नु न। अहिले सधैँ
छोराको लागि त छैन नि त, हामीलाई छोराको लागि भनेर भनेको थिएन।
होइन थिएन उहाँ तपाईँको
तपाईँकै लागि हो, तपाईँ लाउनु त त्यो।
त्यही त हामीलाई अब त्यो नाम त्यो जस्तो अनुसार छ हामीले त त्यही अनुसारै ल्याएको हुन्छ नि त।
हामीलाई जसले नाम टिपाउनु भएको थियो जे जे भनेर त्यही उहाँहरूलाई मात्रै ल्याएको अर्डर हुन्छ नि त।
लाउनु लाउनु।
उनीहरूले सम्झेको पनि छोराछोरीको लागि ठिकै, तर हामीलाई त्यसरी नाम टिपाएको हुँदैन नि त।
होइन छोरा, हाम्रो विद्यार्थी हामी स्कुलमा दिइरहेको छ।
ए हो, त्यसो हुँदा त नभए त किन
ए स्कुलमा दिनुभएको छ नि होइन, उहाँहरूलाई छ नि।
भइहाल्यो। त्यसो हुँदा
त्यसो भए तपाईँ लाउनुहोस्।
स्कुलमा हामी हाम्रै विद्यार्थी हुन् कि यिनीहरू।
अलि मिलेको छैन, अलि मिलेको छैन।
ए तपाईँहरूकै विद्यार्थी हो, यही स्कुलमा पढ्छन्?
उहाँ यी पशुपति मावि सर हो, हाम्रै स्कुलमा पढ्छन्।
ए
ल
भयो भयो, तातो पनि हुँदैछ नि होइन। टोपी पनि लाउनु, त्यहाँ छ टोपी पनि। अनि यो पछि यसमा हाल्नु ल, यो पनि सके गर्मी आइसकेपछि फेरि त्यसमा हाल्ने।
उहाँ साह्रै पीडित। मैले तपाईँ हजुरहरूको त्यो उसमा मिडियामा मेरो झापा भन्ने उसमा मैले समाचार तपाईँले हाल्नुभएको, सम्प्रेषण गर्नुभएको उसलाई समाचारलाई हेर्दाखेरि मैले पनि हाम्रा पनि गाउँठाउँमा यस्ताहरू छन्, पाए राम्रो हुन्थ्यो भन्ने मनमा लागेर मैले त्यस्तै मान्छेको खोजी गरेँ। यहाँ उहाँलाई भेला पार्ने जमर्को गरेँ। अनि उहाँ साह्रै पीडित, उहाँ आसमा खातुन भन्ने माइती चाहिँ यता यता चाहिँ मल्लिक भन्नुहुन्छ भने डुमसँग परिवारसँग विवाह भएको र उहाँको श्रीमान बितिसक्नु भएको छ।
हजुर,
दुईजना नानी लिएर मागी खाँदै हिँड्नुहुन्छ। उहाँलाई अब यसरी तपाईँहरूले ज्याकेट दिनुभयो, उहाँको लागि धेरै नै राम्रो अति।
विशेष चाहिँ उहाँको बुवाको बर्थडेमा उहाँले 30 जनालाई बाँड्नु भएको हो होइन, हामी चाहिँ माध्यम मात्रै बनेका हौँ।
हजुर सर, हजुर सर, उहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी तपाईँ अझै पनि राम्रो कार्यहरू गर्दै जानु होला। तपाईँको उन्नति प्रगति होस् होइन, तपाईँको कार्य सफलता होस्, तपाईँलाई म यही भन्न चाहन्छु।
हस्, एकदम तातो ज्याकेट हो।
अस्ति 300को एउटा ज्याकेट किन्नु पर्यो भन्दै थियो नि, मैले ठ्याक्कै सम्झेँ क्या उहाँलाई।
तपाईँले अलिकति जतन गर्नु हो भने 10 वर्ष पनि केही हुँदैन।
यो
यो त्यो ज्याकेट खोल्नु मिल्छ? यो लगाउन एकपल्ट खोल्नु न त। के भएर हात भाइ त्यस्तो भयो?
एक्सिडेन्ट।
एक्सिडेन्ट भएर? के बाइक एक्सिडेन्ट इन्डियामा?
होइन, इन्डिया। हजुर।
ए
इन्डियामा साथीमा काम गर्ने क्रममा।
हुन्छ, यसलाई यहाँ लगाइदिनु भयो।
लाउन सकिन्छ?
लाउन सक्छु? ल ल दिनु त।
साइज मिलेन भने अर्को साइज हामी दिउँला होइन।
साइज
प्रेम प्रेम
एकजना भाइलाई च्यान लगाइदिनु त किरणजी।
हुन्छ होला लगभग साइज नि।
टोपी पनि
कार्यक्रम थियो त्यसैमा छौँ। उहाँले नाम लेख्नु
हुन्छ,
हाइट ताने ज्याकेट दिल कि प्रेम काली टाका चाहिँ वन्नी आएछ प्रेम।
सब पिउनु न पानी।
पक्रिदिएकी
ल
यो चाहिँ के भन्छ, छोरालाई दिनु ल, तपाईँलाई त छ नि, छ मात्र सत्र उड्नु हुँदो रहेछ, घरमा हुनुहुन्छ।
मात्र।
ल किरणजी उहाँले दिनुभएको भन्नु
आशीर्वाद दिके के को बचाच कि धन्यवाद कके।
के जाने के को। धन्यवाद।
नि। ल ल हुन्छ, हस्, ल जानु जानु आमा जानु।
ए हुन्छ धन्यवाद। जानु।
हामी ज्याकेट वितरणका क्रममै छौँ। लगभग हामी धेरै ठाउँ बाँडेर यहाँ एकजना दाई हुनुहुन्छ भन्ने सुनिरहेछौँ, भीम भुजेल। आज उहाँको घर हामी जाँदैछौँ। आज हामी तपाईँलाई भेट्न आएका कि यो के अरे लोकेश
हजुर
तपाईँको नाममा हामीले 30जना मान्छेहरूलाई ज्याकेट वितरण गर्ने भनेका थियौँ।
हजुर
तपाईँको लोकेश श्रेष्ठ भन्ने कोही भाइलाई चिन्नुहुन्छ?
अँ
उहाँले रिकमेन्ड गर्नुभएको थियो कि दाजुलाई पनि एउटा ज्याकेट खाँचो छ, उहाँको लागि पनि सक्नुहुन्छ भने आएर वितरण गरिदिनु होला भन्नुभएको थियो। तपाईँलाई के छ त, खाँचो छ त?
खाँचो छ भाइ।
ए होइन, यसो छ, यस्तो हुन्छ कि हामीले त दिन त खोज्छौँ, अनि कतिजनाले बा त्यत्तिकै हो कि, अनि अन्यथा भरे मलाई किन, मलाई चाहिँदै चाहिँदैन थियो, किन ल्याइदिनु
अँ
तपाईँ
भएको भन्नुभयो भने त, अनि फेरि हामी आयौँ पनि भरे उल्टै ऊ पनि हुन्छ नराम्रो।
अँ
पहिला त हजुरलाई नै सोध्नु पर्यो हो कि होइन कि त्यसै खबर उता पुगे हो कि।
अँ होइन भाइले उसले भाइले हालेर अब
लाउने? ल
लाउने
ल ठ्याक्क लु, त्यो टाउको यो भेष खोल्नु न त लु।
सोधेर गरे राम्रो नि त।
गाउँको भनेर भाइले नाम लेखिदिनु भएछ अनि अब
होइन यसो छ, लाउने लेखिदिनु भयो, त्यो पनि गर्ने पनि ठिकै हो।
हो त,
ठिकै हो।
तपाईँको मुखबाटै सुन्नु पर्यो नि त भरे अवस्था हेरेर।
अवस्था हेरेर
ल अलिक अगाडि आउनु न, यो टोपी लाउनु त।
अनि ल यो त्यसरी लगाएर हेर्नु साइजहरू।
राख हो त, राख।
अनि भरे हामीले पनि ल्यायौँ, भरे किन ल्याइदिएको भनिदिनु भयो भने त
भन्दिनँ, भाइले भनिदिनु राख्नुभएको
ज्याकेट ल्याइदिएका छौँ, टोपी ल्याइदिएका छौँ, मोजा ल्याइदिएका छौँ।
मोजा ल्याइदिएको।
यो चाहिँ उहाँले उहाँको बुवाको जन्मदिनको उपलक्ष्यमा
मेरो घर पनि घैले डुबाइ हो। म चुडाल। हजुर,
ए भनेपछि हामी विनोद दाई
जयप्रसाद चुडालको छोरा म चाहिँ, विनोद चाहिँ भेनाजु।
भयो। ठिक्क च्यान पनि लाउनु त लु,
म हेमन्त
मैले चिनेँ हजुरलाई, त्यही त मैले ठ्याक्कै चिनेँ। यहाँ त्यही पनि सोध्नु पऱ्यो नि त पहिला त। अनि भरे के हो के हो अहिले
के हो
होइन, आन्टीले भन्नुभएको थियो नि त्यस्तो त्यस्तो भनेर लोके भाइले नाम लेखाइदिएको छ।
हुन्छ पनि होला साइज
ठिक्क भयो भयो। यताउति खाएन, आनन्द भयो।
खाँदैन।
ल अब भाइले ज्याकेट दिनुभयो होइन बुवाको जन्मदिनमा, के भन्नुहुन्छ उहाँलाई?
ल ल यो होइन ठिक छ होइन।
हजुर
काहीँ नजाने भनिरहेको थिएँ, अब के गर्नु।
यसलाई टोपी लाउँदा भयो।
टोपी लगाइदिनु न
ज्याकेट पनि एउटा साइज ट्राई गर्नु ल, ज्याकेट साइज ट्राई गर्नुहुन्छ हुँदैन?
ल, ल यसरी लाउनु टोपी।
ए दामी,
ल लाएर हेर्नु त,
लु लगाऊ लगाऊ,
उठ्नु त, उठेर लाउनु त।
उठेर लाएर हेर्नु।
यो राख न।
उठेर स्ट्यान्ड अप, स्ट्यान्ड अप।
मामाले इङ्ग्लिसमै।
पुरा राम्रो छ।
मलाई छुने हुन्छ भनेको थिएँ कि, मभन्दा अलिक सानो पनि रहेछ कि यहाँ।
मैले मामाले भनेपछि मामाकै साइजको।
ल यति भए हिरो भइगयो नि मान्छे।
बुढो मान्छे अझै एकछिन लगाऊ।
यहाँ यो टोपी पनि लाउन मिल्यो, यहाँबाट अर्को टोपी लाउन पनि मिल्यो।
ल यहाँ पनि छ अर्को, धेरै जाडो भयो भने
ल
धेरै जाडो भयो भने यहाँ
यो पनि लाएर देखाइदेऊ न।
होइन हुन्छ, पर्दैन पर्दैन,
अर्को टोपी पनि छ, यसरी खप्पै लाउन मिल्छ। यी ल मान्छे खै कस्तो भयो?
झ्याप्प परेको
ऊ मोजा नि लाऊ, मोजा नि लाउन देऊ।
पर्दैन माइजू, पर्दैन, गर्ने
ऊ मोजा टिप।
मोजा मोजा यो मोजा यहाँ,
मोजा दिँदा हुन्छ, हातमा दिनु न, मोजा भइहाल्छ।
ल यो मोजा पनि, ल यो मोजा पनि लिस्यो लिस्यो हजुर मोजा।
ल ठिक छ,
अनि दिनेलाई के भन्छौ?
मन पर्यो?
अब उहाँलाई के भनेर भन्छ?
दिनेलाई
उहाँहरूको धेरै धेरै धन्यवाद, नमस्कार, जय हो।
हुन्छ।
अनि
ल जाडोमा यसले काम गरोस्।
व्यापार बिजनेस बढेर जाओस्।
तपाईँहरूलाई जुन जुन मैले सोचेर दिएको थिएँ, गरिब दुखी यसो नसक्ने मान्छेहरूलाई उहाँहरूकै लागि पुग।
हो फेरि यो काहीँ यसो रक्सी सक्सी खाएर लडन बडन गर्ने चिज होइन नि, यो त राम्रो चिज हो नि।
होइन यो त।
पनि अलिक पर अहिले भात दही भात सब्जी थियो, पारे पछाडि आई मात्रै पुग्दै थियो म त।
पर्दैन म
पर्दैन पर्दैन मुढा।
राम्रो छ।
त्यो पनि लगाउँछ जस्तो लाग्छ जाडोमा है।
हो र, यो एउटा ज्याकेटले गइहाल्छ नि। हामीले यस्तो खालको ज्याकेट ल्याइदिएका छौँ कि एउटा ज्याकेटले चाहिँ 10 वर्ष जाने खालको।
भन्नु
तर अब जतन चाहिँ गर्नु पर्यो।
हुन्छ, त्यसो भने धन्यवाद। जतन गर्छु म, कपडाको माया गर्छ, कपडा सागर राणा।
के हो नाम तपाईँको? सागर राणा। अनि हामीले के के ल्याइदिन्छौँ भनेर भन्नुभएको छ उहाँ दिदीले?
ज्याकेट दिन्छु भन्नु, ज्याकेट त्यो भन्नुभयो जाडोको।
ज्याकेट मात्रै? लु हामीले मोचा पनि ल्याइदिएका छौँ, टोपी पनि ल्याइदिएका छौँ। लु लगाइदिनु त किरण सर।
जाडोको लागि यो तपाईँलाई टोपी,
के छ कपाल चाहिँ
लगाइदिनु, चिसो रहेछ।
केही गर्दैन, एकछिन लाउँदा केही फरक पर्दैन।
एकछिन ल, केही बात एकछिन हुन्छ, लगाइदिनु।
ल
धन्यवाद।
यसरी तपाईँले लगाइदिएर गरिदिनु भयो भने मैले तपाईँ धर्म मिलाएको भए त मैले आफै अर्को लाएर मैले त्यो त आफै मैले मागिदिएको
ल यो जाडोमा लाउने हजुरलाई मोचा अब सहज हुँदाखेरि लाउनु। अनि यहाँ छ हजुरलाई हुने ज्याकेट ल्याइदिएका छौँ,
सक्नुहुन्छ लाउन?
सक्छु लाउँदा हुन्छ।
सक्नुहुन्छ?
लु लाउनु त।
हुन्छ। हुन्छ, लाउँदा हुन्छ, लाउँदा ऊ आफै पहिला पहिला त्यो हात आउँछ नि।
लाउनु त साइज पनि थाहा हुन्छ, आफ्नो आफ्नो हिसाबले सहज तरिकाले लाउनु त।
मान्छे कस्तो सही मान्छेलाई गरेकै असहीलाई गरेको तपाईँहरू मूल्याङ्कन आफै राखिदिनु है त्यसमा चाहिँ।
अनि मूल्याङ्कन त हजुर त्यो त्यसै आफ्नो आत्मा शान्ति हुनु, शुद्ध हुनु पऱ्यो, बास सक्यो क्या।
होइन
छिटो है,
अब उताबाट तार्नु पर्यो।
ठिक भयो है। अब के पनि देखाइदिनु ल।
ल दिन्छु कि थोरै उठ्नुभयो भने म चेन लगाइदिन्छु तपाईँको लागि भने कि।
चेन पनि लगाइदिनु।
ल
धन्यवाद।
ल गजबको भयो।
भयो। मलाई अरू तपाईँले मात्रै सहायता सबैले गर्छ मलाई सहायता। आज बिताउनुसँग गएको थिएँ, त्यहाँ दिदीले भन्नुभयो कि यसरी मान्छे आउँछ भाइ छिटो आऊ ल भन्नुभयो। मैले पनि भन्नुभयो है, म छिटो आउँछु भन्यो।
अब हामी ज्याकेट वितरणका क्रममा यो झापाको बिर्ता मोडमा छौँ। एकजना जसको चाहिँ श्रीमती पनि हुनुहुन्न, छोरो पनि एउटा थियो खसेको, उहाँ हुनुहुन्छ। उहाँको घरमा किरण चाहिँ अगाडि ज्याकेट बोकेर हिँडिसक्नु भएको छ। हामी यस्तो ठाउँमा जाँदैछौँ जुन ठाउँमा चाहिँ किनेर लाउन नसक्नेहरूका लागि भनेर यो ज्याकेट, टोपी, मोचा, सुब्रत कलेक्सनबाट दिनुभएको मोचा टोपी पनि छ। यो लिएर हामी आज घर घरमा बिहान 7 बजीदेखि हिँडेका र अहिले हामी यो अवस्थामा आइपुगेका छौँ। ए उहीँ हो बिरामी चाहिँ, उहीँ हो? ए उहाँलाई चिन्नुभयो? उहाँलाई चिन्नुभयो?
मलाई चिन्यौ?
छोडिदिनु छोडिदिनु, चिन्नुभयो?
मलाई चिन्यौ?
बिर्सनु भयो, ठिक हुन्छ हजुरलाई? खाँचो छ जाडोमा?
हुन्छ हुन्छ हुन्छ।
ल जाडोमा लाउनुलाई त्यसो भए मैले हजुरलाई यो मोचा एउटा वितरण गरेँ, जाडोमा लाउनुलाई तातो हुन्छ।
लगाऊ
टोपी यहाँ छ, म
मलाई।
होइन ठिकै छ, मलाई
ओइ म आफै लगाइदिन्छु नि, तिमीलाई यत्रो माया गरेर म लिएर आएको, तिम्रो छोरी जस्तो सम्झेर यहाँ आफ्नो माइती भनेर बिजोग देखेर। हो जाडोमा लाउने ज्याकेट
यो जाडोमा लाउनुलाई ज्याकेट हजुरलाई काम लाग्छ
अहिले भाइलाई लगाइदिएको, त्यो ज्याकेट लगाइदिएको
होइन अहिले गर्मी भयो।
है। यो हजुरलाई यो नै दिइरहेछौँ, खोजी खोजी गरिरहेछौँ।
भाइ चाहिँ कान्छु हो।
त्यस अन्तर्गत आन्टीले यहाँ 3जना हुनुहुन्छ भनेर देखाउनु भयो।
मैले देखाएको थिएन है, मैले जुन यहाँ मर्नेलाई मात्रै देखाएको थिएँ, उसलाई पनि देखाएको थिएन मैले।
अब अरू ठाउँ पनि जानुपर्ने छ। ल अहिले निक्लिन्छौँ। ल ल हस्, बस्नुहोस् है।
तपाईँ चाहिँ छिमेकी उहाँको? ए
पहिला चाहिँ राम्रै थियो, बिस्तारै बिस्तारै फेरि आफै आफै
ए
आमा पनि थिएन, त्यो भएर यो डिप्रेसन भएर।
लगाउ त टोपी, लगाउ त टोपी।
साइज ठिक हुन्छ, अब हेर्नु पऱ्यो नि ज्याकेटको।
भयो? ए गजब भयो।
मलाई
ज्याकेट लगाऊ।
गजब भयो है। यो ज्याकेट लगाउ त।
च्यान पनि लगाउन सक्छौ?
ठिक्कको।
ठिकैको भयो नि?
ठिक्कको।
ल च्यान पनि लगाऊ।
आउँछ।
आउँछ नि, कस्तो आउँदैन। ल
ल अब त राम्रो भयो नि।
ल यो मोजा पनि तिम्रै हो।
ल यो चाहिँ अब अरू बेला लगाउने, जाडो हुन्छ। मोजा बाक्लो मोजा पनि छ लाउनलाई। यो चाहिँ पछि लगाइसके पछाडि राख्नु पऱ्यो भने सिजन सके पछाडि राख्ने है। ल
बस तातो भयो। लु त्यो पनि अब
लगाउनु त ठिकको हुन्छ तपाईँलाई।
त्यो त सकिसक्यो नि, ठिक्कको भयो।
ठिकै छ,
टोपी पनि त्यसको ज्याकेटको पनि टोपी रहेछ। ल
ल ठिकै भयो,
ठिकै छ। नापे जस्तै धेरै होस्, धेरै चिरञ्जीवी आयु होस्, धेरै धेरै धन्यवाद होस्।
धन्यवाद हजुरलाई पनि। यसरी नै सेवा गर्न पाइरहौँ हामीले पनि।
धेरै।
त्यही हो भने त थन्केदेखि बिरामी छ, बस्छ आएर बस्छ अनि भाँडो त्यही हो।
ए हो, ए
पिसाब नअडिएर थैलो झिकेको छ।
पिसाब अडिँदैन
त्यही त यहाँ त्यही भएर ढिलो भयो क्या, झन् कन्ट्रोल भएको छैन।
वर्ष।
म झन् यहाँ
थैलो चाहिँ कहिले झिक्यो?
भर्खरै एक हप्ता हुँदैछ क्या,
थैलो रहेको थियो 4 वर्ष भयो त।
ए बुवा चाहिँ तपाईँ?
कन्ट्रोल भएको छैन क्या, त्यही भएर यहाँ ढिलो
ए हामीले उहाँको बाबाको बर्थडे अनि यो बर्थडेको उपलक्ष्यमा चाहिँ यस्तै मान्छेहरू जो किन्न लगाउन सक्नुहुन्न उहाँहरूका लागि, अशक्त हुनुहुन्छ उहाँहरूका लागि चाहिँ यो ज्याकेट टोपी लिएर हिँडेका छौँ मोजाहरू।
अशक्त हुनुहुन्छ उहाँहरूको लागि।
अनि यहाँ दिदीले भन्नुभयो यहाँनिर पनि यस्तो यस्तो छ भनेपछि हामीले दिँदैछौँ।
भयो भन्नुभयो।
अनि हामीले चाहिँ के भन्यौँ भनेदेखि अहिले दिइसकेपछि बा परिवारका अर्का मान्छेले हामी किनेर लगाइदिन्थ्यौँ, यो भिडियो आयो भन्ने मान्छे हुन्छन् नि त।
ला त्यस्तो भन्नु मिल्दैन मलाई त।
होइन, पहिले भनेर गरेको राम्रो। अनि
किनभने हामीले त यसरी भिडियो हालिदिन्छौँ नि त पछि, अनि त्यो भएकोले गर्दाखेरि।
यो तपाईँले राम्रो धर्म कर्म गर्नुभयो, धर्म गर्नुभयो अपाङ्गलाई, पीडितहरूलाई होइन,
हजुर हजुर।
होइन, अपाङ्ग उहाँहरू जस्तै मान्छेहरूलाई नै हामीले खोजी खोजी घर घरमा गएर दिँदैछौँ।
राम्रो गर्नुभयो। उहाँ भन्नुभयो कि
अब बुझ्नु भाइले एउटा भाइलाई दिएर आएका,
लाउनलाई मात्रै लाउनलाई अप्ठ्यारो हुन्छ।
हजुर ल
यो हजुरलाई यो टोपी
म त लाउन सक्नु त हुन्छ नि।
हुन्छ हुन्छ। त्यहाँ पनि देख्छ बिचरा बुढी छैन, बुढा मऱ्यो, छोरा मऱ्यो एउटा।
अब छोरा मरो, बुढी छ मरो, मेरा छोरा हुन् नि त, यी त मेरा छोरा हुन्। हिजो मलाई टेम्पोमा बोकाएर हिँडेका छोरा हुन् नि त मेरा, भोलि पनि हिँड्छ नि निको भयो भने।
हो टेम्पू त्यहाँ गएर होइन,
त्यस्तो भएको छ टेम्पो।
राम्रो देखिँदैन
म भाइलाई चाहिँ बरु धोइदिने मान्छे छन् सेतो ठिक, धुँदै नहुने मान्छेलाई चाहिँ कालो दिनुपर्छ, मैले देखिँदैन नि त। लु अब टोपी लाउँ त भाइ, अब
छ,
टोपी लाउनु,
लु बस, अब बस्छ त।
टोपी यहीँ पनि छ, ज्याकेट आउने टोपी
टोपी
टोपी टोपी यहाँ छन्,
छ।
यो नलाउँ, टोपी लाउँ,
टोपी लगाइदिनु
ल।
दिएकै सामान देखाउँ न।
दिएको।
दर्शकबिन, केही दिन अगाडि हामीले 30वटा निःशुल्क ज्याकेट वितरण गर्ने एउटा अभियान थालेका थियौँ। त्यो अभियानमा आदरणीय किरण चुडाल सर जसले चाहिँ नेतृत्व दुई भूमिका निर्वाह गर्नुभयो र 30जना हामीले तपाईँहरूलाई नै जिम्मा लायौँ, को को हुनुहुन्छ तपाईँहरूको गाउँ छिमेकमा भनेपछि उहाँहरूले नाम दिनुभएको थियो। त्यही नामका आधारमा हामी आजभन्दा पनि केही दिन अगाडि झापाभरि ज्याकेट लिएर हिँड्यौँ। ज्याकेट मात्रै होइन, सुब्रत कलेक्सनले हामीलाई मोजा पनि दिनुभयो अनि उनीको टोपी पनि दिनुभयो। त्यो बाँड्दै जाँदा कसैलाई हामीले भेट्यौँ, कसैलाई भेट्न सकेनौँ। जो अति आवश्यक थिए उहाँहरूका लागि हामीले ज्याकेटहरू छोडिदिएर पनि आएका छौँ र ती ज्याकेटहरू लगाएका फोटाहरू हामीलाई आएका छन्। जति भिडियोमा देखिनुभयो ती बाहेक हामीले वितरण गरेका फोटाहरू पनि सार्वजनिक गरेका छौँ। यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दछौँ।